3। तरुणीप्रति आकर्षित हुनु तन्नेरी स्वभाव हो, खास गरेर एकान्त ठाउँमा। यो विलङ्गनवा मात्र किन अपवाद हुन्थ्यो? उदाहरणार्थ गोरेटो धागो तानेको जस्तो सिधा आयो, केही फराकिलो पनि, साथै विशाल रपत। यतिखेर परदेशी आफ्नो बाटो लाग्नुपर्ने हो खुरुखुरु। उसभित्रको पुरुषत्वले त्यसो गर्न दिएन। सहगामीलाई पर्खिरह्यो। अन्दाजी 20 मिनटको उकालो चढेपछि दोकेनी देउरालीमाथि आइपुगे पसिना पुछ्दै। डोको अड्याउने सजिलो ठाउँ छानेर भारी बिसाई। त्यही बिसाउनी अभिमुख प्रतीक्षक पनि आसन जमाउन प्रस्तुत भए सुस्ताउने न्यु गरेर। वास्तवमा ऊ आफूलाई हाँसोमा उडाउन खोज्ने उपहासकको अनुहारमा आफ्नो भीषण कार्यसफलताले मेघ मरेको क्लान्त प्रतिक्रिया हेर्न चाहन्थ्यो। कर्की आँखा गाडेर निहारिरह्यो। शेर्बुलाई मामा माइजूको साथ लागेर चाडपर्वमा घ्याङमा छ्याङ खान जानुपर्दथ्यो। रोधी घरमा नाच्न, रोपाइँमा तामाङ सेलो गाउन। त्यस पर्वोत्सवमा बुढापाकाले उसको बिहेबारीको कुरा चलाउँथे। यो किशोरी सुन्न मन नपराउने। केटाप्रति एकौटा खोट देखाएर नाक चाउरी पार्थी, भाग्थे। त्यस्तै निन्दनीय दृष्टिकोण यो परदेशीप्रति पनि राख्दै आएकी थिए बाटोभरि। यो नकारात्मक सोचमा अप्पर झट्को सकारात्मक बदलाव आएको छ। साटिएकी जस्ती। उसको विचार शक्तिमा सहरिया ठेट्ना भन्ने अघि जुन तुच्छ भावना थियो त्यो विषाक्त होला अब रत्तीभर छैन। दोषाग्रही एकाएक प्रशंसकमा परिणत भइसके। त्यहाँ भारी बिसाउनुको कारण पनि विश्रामका निम्ति मात्र नभएर केटाको विषयमा जान्ने उत्सुकता पनि हो। परिचयात्मक छड्के नजर गाडेर उसको मुखमा हेर्न थाले। धेरै राम्रो आकृतिको थिएन केटो, वाह वाह तारिफ गर्न सुहाउँदो। छि नराम्रो, खोट देखाउन पनि नमिल्ने। मोटो न दुब्लो, मध्यम कोटीको। कद अन्दाजी 5 फिट 6 इन्च, गोरो वर्ण, तेजिला आँखा, ठुलो निधार। एकछिन अघिसम्म यो पिछलगुलाई घृणाले खकारेकी थिए। भिरालोमा चिप्लेर थचारिँदा परिहास गर्न मनमनै खुचिङ खाइसको कोखेसो समेत बजाएकी। तर यतिखेर विधिको विडम्बना हो वा त्यस लक्का जवानले देखाएको पुरुषार्थको परिणाम दैव जानुन्। पुरुषार्थीलाई विलक्षणको दृष्टिले हेर्न थाले। स्तुत्य, चौपट्टै मन पराए। बामे सर्न लागेकी सानी नानी अग्निकुण्डमा आकर्षित भए झैँ गाउँकी स्वच्छन्द बाला पहिलो भेटमै भनौँ या प्रथम देखादेखमा सम्मोहित भए एकाएक सशक्त प्रेमपथमा पाइला टेक्न पुगे। यो काँचो वशीकृतलाई माया पिरतीको डगर उबडखाबड छ। ईर्ष्या, द्वेष, लाञ्छना, गलतफहमी, घात प्रतिघातको। यस्ता आत्मनाशी निर्माणलाई अँगाल्न खोज्नु त्याग, तपस्या, बलिदान र निष्काम कर्म अनि तर्पणको विस्मृति सिवाय केही हात नलाग्ने दुःखदायी अनुभव छैन। बरा यो निश्चेत वशीभूतको निधारमा एक ट्याप्प टीका पनि नास्ती। सहरिया कोरीबाटीसँग अपरिचित। धेरैजसो माटोमा मुछिएर काम गर्नुपर्ने। गत राति ढिकी जाँतोको अनन्त पसिनाले राम्ररी निदाउन नपाएकी। एका बिहानैदेखि चुलो चौको र गोठे धन्दामा व्यस्त। दैहिक रूपले अग्लिन नसकेकी तर गान्ठी होइन दर्बीले घामले डढेकी। मुखको आकार प्रकार मङ्गोलियन भए पनि ठुला ठुला आँखा, बान्की परेका ओठ, त्यस्तै नाक। स्वभाव पखिनी, खाली हातले सिँगान पुस्ने, जथाभावी पिच्च थुक्ने, दाँत कोट्याउने, कपाल कन्याउने, खित्का छोडेर हाँस्ने, उफ्रँदै हिँड्ने, दगुर्ने, पुट्ठा थताएर हर्ष प्रकट गर्ने, जिब्रो टोकेर त्रास व्यक्त गर्ने, फुटेका हातखुट्टा, चिरिएको ओठ, धुवाँ गन्धे लुगा, आङबाट खुकुन्डीको हरक आउँछ। यस्ती गन्धेनीको अपरिष्कृत आनीबानीमाथि परिष्कृत जवानीको लाज पची नसकेको कलकलाउँदै कली। समय अघि बढ्दै गयो, तैपनि ती पदगामी एक अर्काको मन कोट्याउन अघि सरेनन्। कसकी छोरी हो, कसकी बुहारी, विवाहित पनि हुन सक्छे, अन्य पुरुषको मुखै नहेर्ने असांसर्गिक। वार्तालापको श्री गणेश गर्ने बित्तिकै हँसिया उज्याएर काट्न आइलाग्ने पो हो कि? मनपेट पाउन नसकेकाले कुराकानीको सुरुवातका निम्ति आफूलाई अत्तो नलाग्ने किसिमको श्लिष्ट मङ्गलाचरण गम्न थाल्यो केटो। त्यस्तै निरर्थक वाक्यको रचना गर्ने मनोवृत्तिमा न त छे नवप्रेमिका। जवानीको नौलो अनुभवले डराएकी, काँपेकी, जिब्रो सुकाएकी, निधारमा पसिनाका बुँद उम्रिएका, मुख रातो पिरो। लाजले काज नबन्ला जस्तो ठान्छे। मायालुको मुखमा स्नेहाङ्कुर नजरले पुलुक्क हेरी। धक विलिप्त, शिर ठाडो गर्न सकिन, पुनः घोप्टी। दुवै हत्केलाभित्र रक्तिम चेहरा लुकाएर छोपी उन्मुक्त हाँसो हाँस्न लागि। हा हा हा, उन्मुक्त भयो केटो, उत्साहित भयो केटो। तैपनि कामुकी प्रस्तावनाका निम्ति स्वेच्छाचारी हात बढाउन सकेन, न प्याच्च मुख फोर्न। समसामयिक विषयलाई आधार बनाएर चोखो वार्ता आरम्भ गर्यो संयमसँग। यहाँबाट बुङताङ गाउँ पुग्न कति समय लाग्छ बहिनी? बहिनीलाई राष्ट्रभाषा कुन चराको नाउँ हो थाहा रहेनछ। उसले निरीह अवलोकन तिखारेर आफ्नै बोलीमा खेद प्रकट गरी।
खै दुब्वे खस ज्ञात आँसे, खै खस कुरा जान्दिन। पुनः निहुरिएर उन्मुक्त हाँसो खित्काउन थाली, खितखित। वास्तवमा त्यो आत्मीय खित्का हाँसो थिएन, राष्ट्रभाषा नसिकेको पछुतोको रोदन र क्रन्दन थियो। छाती पिटी पिटी गरेको बिलौना। एकातिर त्यस्तो चाल्न मालको रुन्चे हाँसो, अर्कोतिर तामाङ बोलीमा तालव्य व्यञ्जन बढी हुने भएकाले अधिकतर अभिव्यक्ति चड्का सुनिनु स्वतः सिद्ध छ। अत गाउँले केटीको मुखबाट निस्किएको अपरिमार्जित कण्ठध्वनि सहरियाका कानमा बादल गड्याङ गुडुङ गरेको जस्तो गर्जन गुन्जायमान हुन पुग्यो। अझै भन्यो भने चट्याङ परेको विनाशकारी गड्का जस्तो। फलत केटाको मनमा ती कर्कश वाक्योच्चारणको उल्टो अर्थ सिर्जना भएछ। केटी रिसाएकी, बोल्न मन नगरेकी, गिज्याएकी, हप्काएकी, झर्केकी। मानसिक प्रवृत्तिले ऊ स्त्री लम्पट थियो, दुई खुट्टामा उभिएकी भए पुग्ने। साथै यस्तो स्थितिमा केटी मान्छेको मुख तोड ततर्को फतर्को माथि विजय पाउन खली खाएको बेसुल्लो। त्यही नैतिक कमजोरीको कारणले गर्दा ऊ आफ्नो बाटो सुरु सुरु प्रस्थान गर्न छोडेर यहाँ पर्खिबसेको वनयात्राको लाभ उठाउने दुराशयमा। परन्तु दुराग्रही तामाङ भाषा जान्दैन, तामाङनीको नेपाली बोली रैमतु कसरी फकाउनु? फकौटेको लालसामाथि तुषारापात भयो। फलत यो अनकन्तार जङ्गल र स्वदेशीसितको जीवन्त सामिप्यलाई आकाशवृत्ति अनुभव गर्न थाल्यो। बिना सिद्धिको मन कल्पाई, समयको बर्बादी, बदनामीको घर। यस्तो निरर्थक अवस्थालाई प्रलम्बित राख्न उचित देखेन। मन मारेर जुरुक्क उठ्यो प्रस्थानार्थ। उता मनोवाञ्छित वरले आफूलाई मन नपराएको, जान लागेको भ्रममा परी बाहनिक। ऊ पनि यात्रा आरम्भका निम्ति डोको नाम्लो समेट्न थाली। निराशाको हात थरथर कपाउँदै दुवै पदचारी बाटो नाप्न थाले। अस्पृह पाइला। केही कदम अगाडि थिए घसिनी, भारीको बोझले लच्किएकी, नागबेली आकारमा डोलिएको नितम्ब बिम्ब, नुइएको कम्मर। खञ्जनचरीको फर्याक फुरुकलाई पछिल्तिरबाट अवलोकन गर्ने रहरले नजाँदिदो तरिकाबाट पछाडिएको थियो गुन्डो कात्तिकै कुकुर चाहिँ। संयोगवश डोकाको प्वालबाट झारपातको भारीभित्र अङ्गेरीका दुई चारवटा सिमकना देखियो पाउलोसहित। त्यो सेतो वा निलो रङको ससाना फुल फुल्ने एक किसिमको बुटो, धेरै मात्रामा वस्तुभाउले खाएको खण्डमा नजाति असर गर्ने, छाड्ने, मर्न पनि सम्भव। यस्तो हानिकारक चाराको जानकारी दिनका निम्ति दुराचारी लम्क्यो। अगुवाको करिब पुगेर खतराको घन्टी बजाइदिने मनसायले डोकोको दुलोबाट अङ्गेरीको हाँगो हलुका हातले थुतेर सुस्तरी हल्लायो दोकेनीको ध्यान खिच्न। तामाङ बोलीको अभावमा सूचना दिनका निम्ति यसो गर्नु सिवाय अर्को विकल्प थिएन। परन्तु यो उक्ति जति निष्परिग्रह र भलो मनसितको भए पनि अङ्गेरीको दाँतपातले विशुद्ध नितम्बमा छुन पुग्यो। भालुको मन खन्युमाथि भने झैँ उसको दोषी मनमा भ्रम पर्यो। आफ्ना दुई तिघ्राको जोर्नी मुनि केटाले पछाडिबाट औँलो थोसेको, इत्रिन खोजेको आङ जिरिङ्ग भएछ। आफै झस्किँदै पछाडि फर्केर हेरी मुसुक्क हाँसी। त्यति बेला डोकाबाट दुई चार सिटा झरे। ती सिमकनालाई जतनसित उठाएर थोसुवाले यथास्थानमा राखिदियो। बनिका खुसी भई। ओठमा कुरकुरे मुस्कान अनायास फक्रियो मुसुक्क। यो मुस्कुराहट स्त्री लम्पटका निम्ति सानो आकर्षण थिएन। चुम्बकमा फलाम टाँसिने तरिकाले लिप्सिन पुग्यो रतिभाव प्रकट गर्दै। के खोज्छस् काना आँखो चाहिँ भयो छोरेटीलाई पनि। तर ऊभित्रको नारी सुलभ लजालु मनोवृत्तिले सायद अप्रौढताको कारणले पनि बीच बाटोलाई लसपसका निमित्त उपयुक्त थलो ठहर्याइन। प्रेम पासबाट फुस्किएर लीलोद्यानको खोजमा जङ्गलतिर भागी देखौवा आँखा तर्दै। त्यो भ्रिकुटी चढाई स्त्री स्वाङ हो या आलो काँचोपना अथवा साँच्चीकै नकारात्मक प्रतिक्रिया बुझ्न असमर्थ छ नौजवान। मुठीभित्रकी चरी उम्किएको अनुभव गर्छ। खिस्स पर्यो। अतृप्त नजर तिखारेर भगुईतिर हेरिरह्यो। पलायित निकै पर पुगी। वनभित्र पस्ने बखतमा पछाडि फर्केर हेरी मुसुक्क हाँसी। मन्द मुस्कानको आभ्यन्तरिक अर्थ थियो पूर्णतया आत्मसमर्पणको मायालु निमन्त्रणा। निम्तालुले प्रष्ट चाल पायो, परन्तु ऊ लडतड चोटले यहाँ आइपुगेको थिएन। चितवनको हात्ती खेदा विफल भएपछि पुनः भाग्य अजमाउन लाहोर जान हिँडेको पन्जाबी सेनामा भर्ती हुन। एनकेन प्रकारेण 2 दिनमा थोरी नेपाल भारत सीमा पुग्नु पर्दछ। पर्सि सोनपुरको रेलगाडी नसमाति हुँदैन, अन्यथा पल्टनमा भर्ना गराउने गल्लावालसँग भेट्ने कार्यक्रम रद्दीको टोकरीमा मिल्किने। यस्तो चूडान्त स्थितिमा केटीसँगै बैलिँदै जङ्गलतर्फ लाग्नु कि तोकिएको समयमा भर्ती केन्द्र पुग्नका निम्ति यथाशीघ्र मुगलान भासिनु। दोमन भयो उम्मेद्वार रेकुटेको। असमञ्जसमा उभिरह्यो अस्थिर मनले, निर्णयहीन। उता आफ्नो स्नेह पात्र दुविधामा परेको चाल पाएकी छैन प्रेमिकाले। प्रियतम पछि लागेर आउने कुरामा विश्वस्त छे।
आङभरि रतिरागको कामुक प्वाख उम्रेको नौलो अनुभव गरेकी, सुनौलो अनुरागको निलो नभमा उडेकी, आनन्दमासमा पुग्न विभोर। जताततै रनवन फुलेको देख्छे। प्राकृतिक विविधता, कतै गुराँस, कतै चाँप, कहीँ डाँफे नाचेको, मुनाल उडेको, कस्तुरी मृग बुर्कुसी मारेको, उत्तरतिरको क्षितिज छर्लङ्ग खुलेको, लौकिक वैभवले सिँगारेको नीलगिरी, माछापुच्छ्रे, अन्नपूर्णा हिम श्रृङ्खला स्पष्ट अपूर्व मानसिक उत्तेजनामा कण्ठभरि को हा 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 स्वर सुनाउँदै बाक्लो जङ्गलको दारे गौडामा पुगे। त्यहाँनिर बघिनीको ओढार रहेछ। मनुष्य हरक पाउनासाथ बुढी माउ गुफा बाहिर निस्की। रागे पाते शरीर, खैरा आँखा, आङ ढक्क फुल्यो शेर्बुको। सतर्क भई। हुन त विगतका दिनमा पनि यसरी हिंसक जन्तुसँग जम्का भेट नभएको होइन। कहिले लुक्थी, कहिले जन्तु आफै पाखा लाग्थ्यो। यसपल्ट त्यसो भएन। अनायक प्रवेशकसँग चार आँखा हुने बित्तिकै बघिनीले आक्रामक रूप धारण गरी मुर नङ्ग्रा फुलाएर ह्याङ्ग गर्जी। गर्जकका आँखामा आँखा जुदाएर तामाङ भाषामा हप्काए, यो बघिनी किन जोडी खोज्छे? जा आफ्नो बाटो। बघिनीले बच्चा पाएकी रहेछ। मानिन, डमरुको संरक्षणार्थ रिसाएकी हो कि या हँसिया देखेर, अथवा केटी निषिद्ध कार्यका लागि आएको कुत्सित मनसुवा थाहा पाएर हुनसक्छ भोकाएकी पनि। दुवै पन्जा फुलाएर भुइँ खोस्रन थाली। छिनभरको कोत्र्याएपछि पुच्छर डोलाएर एकै गाँसमा निल्ने बडेमानको व्याघातसहित झम्टी वाङर्याङ। आछ्या! आक्रान्तको होस हवास ठेगानमा रहेन। वस्त्र नहसिया एकाएक उफ्रिएर कटुसको हाँगामाथि चढ्न पुगी। डोको नाम्लो भुइँमा झऱ्यो। आवेशमा थियो जन्तु, शिकारलाई गाँज्न राम्रो भ्यौ पाएन। डोकोमाथि जाइ लाग्यो, चिथोर्न थाल्यो, हन्द्र्याङ हुन्द्रुङ पार्यो। भित्रका झारपात छरपस्त भए। डोको 500 फिट तल खोल्सामा खस्यो, बग्न थाल्यो। पानीका निम्ति एक बिहानभरको बाटो खोलो धाउनु पर्थ्यो। केही गरी त्यस सिलसिलामा गाग्रो फुट्न गएमा बाघ छाती पिटेर रुने गर्थ्यो, विरहले छाक छोड्ने। अझ बैकिनी बाघ परेमा त्यस्ती बिहार सिंह पुतारीलाई हमेसी घर दैलोभित्र छिर्न निषेध गरिने। यस्तो दैन्य सामाजिक परिवेशमा घसिनीले सजिलैसित डोको माया मार्न सकिन। त्यसको बचाउका निम्ति रुखबाट ओर्लन पनि भएन। बघिनीले निलिहाल्ने। आफ्नै बोलीमा, लौ न दाजुभाइ हो, डोको छेकिदिनुहोस्, मावलीबाट पेवा आएको हो, नयाँ छ, त्यो नभए म घर नफर्के पनि हुन्छ, चिच्याई रुन कराउन लागि। अकुलित आवाज वनभित्र रुमल्लिन थाल्यो। खोला खरे पाखा भित्तामा प्रतिध्वनित हुँदै परदेशीका कानमा पुग्यो। उसले बाघको गर्जन सुनिसकेको थियो। जननी आर्तनादको लाक्षणिक करुण क्रन्दन पनि थम्यायो, तर वाक्य समूह बुझेन। एक त आफू सँगसँगै आएकी हिँडुई, त्यसको अतिरिक्त मायालु निमन्त्रकलाई सङ्कटापन्न स्थितिमा अल्पत्र छोड्न मनासिब ठानेन। फेरि ऊ शिकारको औधी शौखिन। त्यही बधिक चित्तवृत्तिको कारणले होला बदक धपाउने ठुलो स्वर गर्दै सहयात्री कराएको दिशातिर हान्यो। हा हा हा। मनुष्य हुङ्कार भगिनीको कानमा पर्यो। तेर पुच्छर लगाइन। आपदग्रस्त महिलालाई तरुको तरबाट झार्ने ताकमा वक्रदृष्टिले मास्तिर हाँगामा हेर्दै थिए। सिकारी केटो आइपुग्यो। मृगराजलाई खेद्ने चेष्टामा दापबाट खुकुरी थुतेर नचाउन थाल्यो। हा हा हा। चिच्यातको हिंसक पशुमाथि कुनै असर परेन। झन् साह्रो शेर्बुतिर जाइ लाग्न आँटेको तत्परताबाट फर्किएर खुकुरीधारी उप आक्रमण गर्यो। वाङराङ ढाडमा बाघ लपेटा हान्यो। शस्त्रधारी पेसेवर मारक रहेछ। काटमारमा पचु। बाघ पन्जाबाट फुत्कियो। दोस्रो खेपको मुठभेडमा भुजेङ्गली यति छिटो चलाए कि त्यसको तेजिलो चोटले बघिनीका दुवै बाजु थुन्क्याइदियो। तेस्रो पटकको छक्काइमा थुतुनो ताछेर बङ्गारा झार्यो। घायल बघिनी झन् क्रुद्ध भई दुडुलो पाखुराले जथाभावी अचेत्न चिथोर्न प्रयत्न गरी। दुई खुट्टे र चार खुट्टेको मल्लयुद्ध सुरु भयो। मुटु छिया छिया भएको अनुभव गर्छे शेर्बु। आँसु र पसिनामा डुबी घाँटी सुक्ने गरी कराइरहेकी छ बघिनीलाई तर्साउन, साथै द्रुत गतिमा जलप्रवाहमा बगेको डोको बचाउनका निम्ति। प्रारम्भमा अखडाभित्र बुङ्ग धुलो उडेको थियो। यतिखेर झारपात माडिएर रगतले पोतिएको बलिभेदी समान। दुवै प्राणी एकनास जुधिरहेका मर्नु र बाँच्नुको दोसाँधमा। अन्तमा चौपायाको मुटुभित्र खुकुरीको टुप्पो रोपिन पुगेछ। दर्दनाक चित्कारसहित लडी। दङरङ्ग। अपगत चौपायाको गिँडले दोपायाको तिघ्रा थिचिएको थियो। आफूमाथि सोत्रिएको सिनो पन्छाएर दुई खुट्टे जुरुक्क उठ्यो। शेर्बुले करतल ध्वनिद्वारा हर्ष प्रकट गर्नुपर्ने हो, तर गाउँघरमा थपडी मार्नुको अर्थ खिज्याउनु, उपहास, निन्दा आदि तिरस्कार जनाउन निकालिने अपमानजनक सङ्केत भएकाले ताली बजाइन। रुखको निकै माथि टुप्पोमा पुगेकी रहेछ। चुपचाप ओर्लन थाली। विजेताको दीर्घ श्वास बढिरहेको थियो। चालु खलाती जस्तो स्वा स्वा। तैपनि हतियारमा लागेको रगत छिनोमाथि पुस्यो। 4-5 पटक। अस्त्र दागरहित भएपछि दापभित्र थन्कायो। अब उसले सर्वप्रथम सहयात्रीको खोजी गर्नुपर्ने हो अनि प्रणय सम्बन्धमा जोसिनु। त्यस्तो उच्छेलीतिर मन ढल्काएन। आफ्नो जिउमा लागेको चोटपटकबाट छुरो रगत बगिरहेकोमा पनि खास चासो लिएन। साधारण खालकी बघिनी होइन रहेछ, अनौठो नस्लकी। थुतुनो गोमुखी, थेप्चो नाकको दाँडी केही मासतिर उठेको, पुच्छर निखर कालो, टुप्पामा गाईबस्तुको जस्तो झ्वाप्प रौँ उम्रिएको। यस्तो अप्राकृतिक ऐरो राजप्रासादमा महत्त्वपूर्ण नजराना हुने कुरा यो जन्मजात दरबारिया शुश्रूषुलाई थाहा थियो। पूर्वकालमा उसका हजुरबा भूपू सेनापति रामकृष्ण कुँवरले श्री 5 बडा महाराज पृथ्वीनारायण शाहलाई यस्तै अद्भुतको भेट चढाएर साथै अनेकौं जमामर्दी देखाएर रिझाएका थिए। बाबु बाल नरसिंहले पनि यस्ता सुनौला मौका चुकाएनन्। तिनैको प्रशिक्षणमा परेको यो तालिमे पनि प्रशिक्षकको पदचाप अनुगमन गर्न किन भिराउँथ्यो? छोटकरीमा भन्ने हो भने उसले बघिनीको मृत कायामा आफ्नो उत्तरोत्तर प्रगति उन्मुख भविष्य देख्यो। श्री 5 राजेन्द्रलाई सम्झ्यो। एक चित्तले शिकारको लम्पसार कायालाई निहारिरह्यो। अन्य मनस्क क्षेत्रपति रिझिने, आफ्नो तायदाती सम्पत्ति फिर्ता पाउने, साथै सरकारी सेवामा पुनर्नियुक्तिको तृष्णामा उसको महत्त्वाकांक्षी चित्तवृत्ति उडेर काठमाडौँ हनुमान ढोका पुग्यो। तत्पश्चात बघिनीको लास जाँचलाई प्राथमिकता दियो। सिनोको लम्बाइ, चौडाइ, उचाइ आदिको परिमाण ओल्टाइ पल्टाइ लिन थाल्यो। 14 हात 1 कुरेट लामो, चौडाइ 5 हात 1 बित्ता 4 अङ्गुल। नाप जाँच सकेपछि बघिनीको गुण निरीक्षण गर्ने याद आएछ। विजयी शोभायात्रामा जाने शानले बघिनीको गुफाभित्र प्रस्थान गर्यो। सेर्बी डोको खोज्न भौतारिरहेकी थिए। खरेतिर आँखा लगाइरहेकी। माहौल कोसेली लान सञ्चित झारपात यत्रतत्र छरिएको देखे। ती वनस्पतिलाई पूर्णतया माया मारेर चुपचाप जेठा योद्धाको पछि लागे। हँसिया कम्मरमा घुसारी कुममा रुखको हाँगाले दरफराएको थियो। निधार पाछेको, फरिया च्यातिएको, श्रान्त शरीर, मुहार श्रीहीन। विजयले देख्यो। संवेदनशील मनस्थितिमा घाइते निर पुग्यो ढाडस दिन। भाषाको समस्याले गर्दा वाक्यद्वारा खेद प्रकट गर्नु व्यर्थ थियो, बुझ्ने होइन। लाटा लथेब्राप्रति दुःख जनाउ गर्ने पाराले मुख गुहाभित्र तालुमा जिब्रो पड्काएर मानसिक पीडाको संवेदनशील स्वर सुनायो। हुन त स्वयं उसको गति पनि विभत्स थियो। ढाडमा दौरा च्यातिएको, आङमा नङक्षत, मुखमा रगतको छिटा, लुगा पसिनाले ल्याफल्याफ्ती, देह बाघे हरकतले दुङ्ग गनाउने, गालामा किर्नु टाँसिएको। प्रेमीको यस्तो छेदविच्छेद स्थिति हुनुमा आफूलाई दोषी ठान्छे प्रेमिका, निकृष्ट अपराधी, किनकि अघि प्रेमालिङ्गनबाट फुत्किएर एकान्तको खोजमा जङ्गलतिर नअन्मरेकी भए हुने हुनामी मूल बाटैमा सम्पन्न हुने थियो। झाडीभित्र या रुखमुनि बघिनीको मुख पर्नु नपर्ने, न आफ्नो आराध्य देवलाई यस्तो घातक बवालको नौबत। यो महाभूलका निम्ति ऊ क्षमायाचना सँगसँगै आफूलाई बघिनीको कालरूपी आक्रमणबाट जोगाइदिएकोमा कृतज्ञता प्रकट गर्न चाहन्छे, परन्तु उही राजभाषाको अर्को। यतिखेर ऊ आफ्नो जिह्वा मनुष्यवत नभएर गाईबस्तुको जस्तो अभिव्यक्तिहीन मासुको लेग्रो भएको अनुभव गरे। मनमा गुम्सेको त्यो तापलाई नेत्राम्बुबाट पोख्न चाहन्छे धुरु धुरु रोएर। रुने, कराउने, थकथकाउने, बहर वेदनामा खेर फाल्ने समय छैन, न संयोग श्रृङ्गारको शारीरिक स्थिति। त्यहाँ एउटा डमरू रहेछ। त्यस छाउरालाई च्यापेर विजयी बाहिर निस्कियो, थुतुनो ढाडमा चुम्मा खाँदै। यथार्थमा त्यो लाड प्यार बाघको बच्चाका निम्ति थिएन, त्यसकी आमाको खाल दरबारमा नजराना चढाई पठाउने मृग मरीचिकाका निम्ति थियो। धमाधम मुहाई खान थाल्यो। सिनु खाल्नु पर्यो। त्यो काम जनबल र समयको अभावले गर्दा एउटा समस्याका रूपमा खडा भयो। अर्को जटिल अडङ्गा थियो राजपरिवार बीचको कलह। युवराज धीराज सुरेन्द्र मात्र अर्धशिली होइनन्, उपेन्द्र पनि तरङ्गी बतासे कुरा गर्दै हिँड्ने। दुई छोराको मानसिक सन्तुलन क्षतिग्रस्त भएको पीडले श्री 5 राजेन्द्र पनि मन्द मनस्थितिले पीडित हुन पुगेका थिए। यस्तो दुर्भाग्यपूर्ण अवस्थाले गर्दा श्री 5 जेठी महारानी साम्राज्य लक्ष्मी देवीका बाहुलीमा शासन सत्ताको सर्वाधिकार पर्न आयो। एकातिर राजकाजको झमेला, साथै सौतासित सधैँको तोए मोए, अर्कोतिर लोग्ने र छोराको दुर्गतिले गर्दा उनको स्वास्थ्य गिर्यो, दीर्घ रोगी भइन्। आजभोलि नै परलोक सुधार्लिन् जस्ती। जिन्दगीको यही अनिश्चितताको कारणले उनी पोइलाई काशीवास पठाएर छोरालाई आफ्नै जीवनकालमा राजतिलक दिलाउने ताकमा छिन्। परन्तु भीमसेन थापा थुनुवामा भए पनि उनको प्रचण्ड व्यक्तित्वका सामुने राजा राजेन्द्रको गद्दी सुरक्षित थियो। कुनै शक्तिले पनि मौसुफको इच्छा विपरीत काशीवास पठाउन असम्भव। त्यसका अतिरिक्त जनमानसमा राजभक्ति घटेको थिएन, न शासन व्यवस्थामा प्रभाव कम। तर लजालु स्वभावले गर्दा जोइटिङ्ग्रे भएका थिए राजा सुरेन्द्र। जेठी महारानीको कुरा सुन्दा उनकै लैलैमा लाग्ने, कान्छी महारानीको कुरा सुन्दा उनकै होहोरेतिर पल्टने। लोग्नेको यस्तो पिप्पल पाते मनस्थिति कान्छी महारानीलाई राम्रो अनुभव थियो। सौताको राजनीतिक दुरागमनको पनि भ्यौ नपाएकी होइनन्। तसर्थ उनी भीमसेन थापाको आसन्न विपत्तिमा उनलाई मद्दत गरेर गुण लगाउन चाहन्छिन्, आफ्नो पक्षधर तुल्याउन। कथम कदाचित सधैँको थाङथाङे जेठी महारानीको मृत्यु भइहालेको खण्डमा सुरेन्द्रलाई पागल घोषित गरेर आफ्नो छोरा रणेन्द्रलाई राजगद्दीको प्रथम उत्तराधिकारी बनाउन। राजालाई पत्नीहरूको दाउपेच अत्तो न पत्तो। पहिले जेठी महारानीको भनाइमा लागेर प्रधानमन्त्री भीमसेन थापालाई जेल हाले। उनको स्थानमा रञ्जङ पाण्डेलाई नियुक्त गरे। पछि कान्छी महारानीको अतिशय आग्रहबाट थापालाई बन्धक मुक्त गरिदिए, ससम्मान रञ्जङलाई खोसे। यसरी आफ्नो इच्छा विपरीत काम हुन गएकोमा जेठी महारानी रिसाइन्। लोग्नेलाई घुर्की देखाउन राजदरबार परित्याग गरेर पशुपति देउपाटन गई बसेकी छन्। रञ्जङ पाण्डे महारानीको चाकरीमा त्यहीँ धाउँछ। राजा पनि रानीलाई फकाई फुलाई फिर्ता ल्याउने प्रयासमा दिनौँ देउपाटन जान्छ, धेरै समय त्यहीँ बिताउने। यस्तो दरबारिया प्रतिस्पर्धा, वैमनस्य र कलहको डामाडोल परिवेशमा ब्याग र चर्म हनुमान ढोका पठाउने कि देउपाटन, निर्णय गर्न सकेन उपहारकले। निकै बेर तुलबुलिरह्यो। त्यही माथा पच्चिसीको स्थितिमा उसको नजर पुनः शेर्बुमाथि पर्यो। यसपल्टको दृष्टिपातको कारण थियो दरबारमा भेट चढाई पठाउने समस्याको समाधान खोज्ने। परन्तु शेर्बु जस्ती गौ प्राणीलाई कुन महारानीको सवारी कहाँ छ, कसको अभ्युदय कहिले हुने हो, कसको पतन, केही थाहा छैन। केवल मोह पासमा फसेकी छ, प्रेम रसास्वादनमा हतारिएकी। प्रेम अनुराग हो, दैवीय then, तृष्णा होइन भन्ने सहज ज्ञानको आत्मीय नजरले प्रेमीको गालामा किर्ना ताँसिएको देखि सिकसिकाए। त्यो डल्लो किरो हत्तपत्त टिपेर फालिदिनका लागि प्रियतमको मुखतिर विलासित आँखा तिकारेर कामुक पौजा बढाई देब्रे। बायाँ हाते आइमाई अलक्षिणा मानिने रूढिवादी भएकाले केटो पछि सर्यो, नाइको छुनुमुनु मुन्टो हल्लाएर। तर कुलक्षिणालाई आफ्नो विसङ्गतिजन्य दुर्गुणको सम्झना आएछ। दाहिने लपेटो अघि सार्दै छुनुमुनीतिर पुनः बढी किर्ना टिपिदिन। तिनीहरूको भाषा मिल्दैन, जात फरक, सामाजिक परिवेश बेग्लै, अलग जीवनस्तर। यस्तो पृथक स्थितिको बावजुद अघि मूल बाटोमा भएको कामुक स्पर्श र अहिलेको अतृप्त नयनाकृतिको भावनात्मक कर्की हेराइको साटासाटले संयोगात्मक मिलनका निम्ति कालपास जुत्दै आएको थियो। तर अफसोस, दुर्भाग्य एक्लै आउँदैन। Unfortunate never comes alone. अङ्ग्रेजी उखानअनुसार ती कर्महारालाई अर्को प्रतिकूल परिस्थितिले पर्खिरहेको रहेछ। किर्नु टिप्ने प्रक्रियामा ती दुईजनाको पाकस्थली र त्यसमुनिका अवयव एक अर्कासँग जुझ्न थाले, अन्यमनस्क। तब छातीमा बोकिएको डमरू स्वभावत साँढेको जुधाई बाछाको मिचाइमा पर्यो। अर्थात् दुईटा पेटबीच च्यापेकाले डमरू बिच्कियो, उफ्रन थाल्यो। संयोगवश उफ्राहाको खुट्टाको नङ्ग्रा बोकुवाको जनैमा अल्झिन पुगेछ। दुई चार दोरा चुँडियो। शिखाधारीले अवलम्बन गर्दै आएको धर्मशास्त्रअनुसार अब उसले अर्को नयाँ शिखा धारण नगरेसम्म ऊ उच्छिष्ट मानिने भयो। कसैलाई छुन नहुने, बोल्न नहुने, थुक निल्न पनि निषेध। परापूर्वकालदेखि चल्दै आएको उपर्युक्त धार्मिक प्रथा विपरीत आचरण गरेमा पाप लाग्छ, नरक परिन्छ भन्ने अन्धविश्वासरूपी कुहिरी मण्डलले हिन्दू जगतलाई दम्म ढाकेको थियो, कहिल्यै नउग्रने गरी। त्यस्तो दिनौदीमा यो एउटा नेपाली, त्यही पनि अनपढको कहाँबाट ज्ञान चक्षु खुलोस्। उसलाई परम्परावादी धर्मपरायणताले औँला ठटायो, खबरदार, अब तैँले शेर्बुलाई छुन हुन्न, त्यो पदमुखी हो, किर्नु टिप्ने न्यु गरेर तँलाई स्पर्श गर्न आँटी। पछि हट थप्यो, किर्नाले टोके टोकोस्। कट्टर सनातनी आफ्नो धार्मिक अनुक्रमलाई निरन्तरता दिन एकाएक पछाडि सर्यो। अङ्गालोभित्रको जलौदोलाई उत्ति नै खेर भुइँमा फ्यात्त फाल्यो। मानौ जनैको साथसाथै त्यो आस्तिकभित्रको मानवता पनि छिनेको थियो। शेर्बुलाई नयाँ परिस्थिति अभिभूत भएको जानकारी छैन। एक्कासी बाघमाराको गतिमा ढिलोपन देखेर जिल्ल परे। जिल्लारामलाई जनै चुँडिनाले तत्क्षण आइपरेको आपत्ति बेहोरा बुझाउनका निम्ति नैष्ठिकले बोल्न भएन। चुँडिएको यज्ञोपवीत चुपचाप देखायो। आर्यहरूमा चलिआएको प्रथाअनुसार अर्को जनै फेर्नका लागि नुहाई धुवाई गरेर प्रायश्चित गोदानद्वारा चोखिनुपर्ने धार्मिक विधिको छोटो व्याख्या गर्यो हातको भाउले। पिरती गाँस्नलाई बोल्नै पर्छ भन्ने बाध्यता रहेनछ, साङ्केतिक भाषाले काम चल्ने। ती बकहीनका नाक, कान, आँखा, ओठ आदि अङ्ग प्रत्यङ्ग प्रियोक्तिको प्रश्नोत्तरमा सक्रिय भए। गाउँले नानी, तिमी मलाई साह्रै राम्री लाग्यो, हामीसँग आउने हौ। सहरियाले ठट्यौली इसारा गरे मन चोर्न।
ग्रामीण बालाको मन अघि नै चारिसकेको थियो। कलियोको आवश्यकता थिएन। तुरन्त स्वीकृतिको मुन्टो हल्लाई होस्ल्याङ्दो पाराले, साथै रहर लाग्दो हाँसो पोखी खितित्त। यो मनखुसी हाँसोको स्वच्छन्द प्रस्तुतिकरण निस्सन्देह निमुखा गाउँले केटीको कोरा अन्तरात्माबाट निस्केको सरल अभिव्यक्ति थियो। तर सहरियाको कपटपूर्ण अन्तरात्मालाई रुचिकर भएन, उच्छृङ्खल ठान्यो। खास गरेर त्यो परदेशी नाइ छि डर लाग्छ नखरा गर्ने स्वाङ पार्ने आइमाई मन पराउँथ्यो। मोटी घाँटी र दोहोरो आङकी, दम्म जिउ लागेकी, पुट्ठा कसेकी, दुई छाती पुक्क उठेकी, अग्ली, बैंसले मदमस्त। यो सिकुटी सोझेरीलाई केवल अर्को पर्को तेलको धुपका निम्ति पछि लागेको, तर अब छाटछुट गर्न हुने अवस्था छैन। अत नजराना दरबारमा चढाइ पठाउने सोचमा डुब्यो। यही चिन्तन मनमा खेलाउँदै पुनः बाटो लाग्यो घोरिएर। निमुखा ग्रामीण कन्याको मनमा पनि डोको बगाएको विषयलाई लिएर जौतिल पाकिरहेको थियो। त्यो मानसिक तापका अतिरिक्त घोर्या केटाको मुख मुद्रामा अचानक विचारशील परिवर्तन आएको देखेर यात्रा खल्लो अनुभव गर्न थाली। एक बिसाउनी हिँडिसकेपछि सोधी, तपाईँको घर कहाँ हो? हातको इसाराले। एक सुरेको घरबार सर्वस्व हरण भएकाले थाथतुलो निश्चित छैन, तैपनि काठमाडौँ भन्ने पूर्व दिशाकाशतिर औँल्याई टोपल्यो। पहाड पर्वत मधेसका निवासीलाई काठमाडौँ कहाँ अवस्थित छ साधारणतया जानकारी हुँदैन थियो। उनीहरू राजधानीलाई नेपाल खाल्डो भन्दथे। त्यही अज्ञानताको कारणले पोखरामाथिको हिमशिखर माछापुच्छ्रेलाई लक्ष्य गरेर कान्तिपुर सहर भौगोलिक रूपमा जोमसोमतिर भएको गलत साङ्केतिक सवाल गरी शेर्बुले, त्यता हो काठमाडौँ? उति नै खेर नकारी केटाले मुन्टो दायाँ बायाँ हल्लाएर काठमाडौँ रहेको क्षितिज पूर्वोत्तर दिशाकाशतिर पुनः अङ्गुली निर्देशन गर्यो। उदृश्य कोणतिर दृष्टि दिँदै सहर जान पाउने उमङ्गमा खुट्टा उचालेर हिँडेकी थिई शेर्बु। ठेस लागेछ कराई। आत्थामले थचक्क बसेर बुढी औँलो समाती रुनु न हाँस्नुको मुखाकृतिमा। म्ले शब्द बुङ ताङेको मुखमा झुन्डिएको अश्लील फलाको हो। काठमाडौँले नबुझे पनि आहतको कष्टप्रद लाल चेहरा देखेर उसको शारीरिक मर्म थाहा पायो। संवेदना प्रकट गर्न नजिक पुग्यो। शेर्बु रुन्ची हाँसो हाँस्दै उठी। समदुखीको छातीतिर चोर औँलो तेर्साई शानले सोधी, तपाईँको काम कहाँ छ? आफ्नो निधारमा 5 औँलासहितको खुल्ला हत्केला राखेर, मान के हो? आफू खोसुवा खालीमा परेको बेहोरा बोध गराउनको निम्ति खोसुवाले तानामाना च्यातिएको भाव देखाउन थाल्यो। त्यसो गर्दा उसको मुखमण्डलमा मार्मिक भावुकता उदाउन अस्ताउन थाल्यो। त्यो दुःखदायी अनुभूति प्रेमिकाका निम्ति असह्य भएछ। तब विषयान्तर गरेर केटाको जौजहानबारे प्रश्न गर्न थाले। आफ्नो बालविवाह 8 वर्षको उमेरमा भएको सत्य बेहोरा अवगत गरायो केटाले। एक छोरो एक छोरी जन्मिएको लुकाएन। दुई जोईको घर पक्का, 3 गोरुको हल पक्का उखान व्याप्त थियो। त्यस्तै जति उच्च घराना उति नै धेरै जोई, नामर्दको कोही न कोही अर्को लोकप्रिय तुक्का थियो। धेरैजसो मर्दले दुईवटी विवाह गरेका हुन्थे, कसैले 3-4 वटी पनि। जेठीमाथि सौता बस्न पाउनु स्वास्नी मान्छेका निम्ति अहोभाग्य मानिन्थ्यो, किनकि कान्छी स्वभावले प्यारी हुने। त्यसका अतिरिक्त दुईमाथि तेस्री सौता हाल्ने सम्भावना कम। शेर्बु खुसी भई। परदेशीलाई विदेशमा चुलो चौकाका निम्ति एउटी चुलेत्रीको आवश्यकता पर्ने, स्वास्नी पनि हुने। एक पन्थ दुई काजका लागि मन परे पनि नपरे पनि यो पुच्छ्रेलाई अपनाउने निष्कर्षमा पुग्यो। तर अहिले यो दिवालिया स्थितिमा साथ लाने हविगत थिएन। हिन्दुस्तानमा नोकरी पाएपछि झिकाउने अथवा लिन आउने आश्वासन दियो। प्रेमिका ढुक्क भए, तर साथ छोड्न मानिन। डोको बिनाको रित्तो हात घर फर्केमा दैलोभित्र छिर्न नदिने रामकहानी भाउ लगाएर सँगसँगै विदेशी न तम्सी जिद्दी गर्न लागि। आफू त महादेव उत्ता न पर कसले देला वर? उक्ति झैँ रिकुटे हुन जानेका साथमा काना कौडी छैन, केवल जङ्गली कन्दमूल र कट्याङ कुटुङको भरमा हिँडेको। यस्तो तालले अर्को यात्रीलाई बाटो खर्च जुटाउनु पल्लो फालको कुरा थियो। अवाक मुख भयो हल्लनदासको। समस्या विवरणमा हरायो, निहुरिएर हिँड्न लाग्यो। मेरो निम्ति चिन्ता लिनु पर्दैन, शेर्बुले प्रेमीको उल्झन बुझिछ। अङ्ग चेष्टा सुरु गरे। तपाईँ जसो भन्नुहुन्छ त्यसो गर्छु। मुख नेर मुख पुर्याएर इसारा गरे। अब चित्त बुझ्यो? मुस्कुराए। केटो मक्ख पर्यो। वनपथको छेउछाउमा उम्रेका जडीबुटी देखाएर एकले अर्कालाई चिनाउन थाले। हिङ्गुवाको रुखलाई औँल्याएर केटाले त्यसको फललाई पेटको खराबी र गर्भसम्बन्धी रोग निको पार्ने रामबाण रसादीसँग तुलना गर्यो। औषधि निर्माण, प्रयोग, प्रक्रिया आदिका सम्बन्धमा विस्तृत व्याख्या पनि। त्यति मात्र होइन, ती वनस्पतिको विनिमय व्यापारबाट तुरन्त नयाँ धोको उपलब्ध हुने तरिका सिकायो, बजार पनि देखायो। मौन प्रश्नको मौन प्रत्युत्तरमा सिकाउने र सिक्ने दत्तचित्त थिए। सुन्दर डाँडाकाँडा, नदीनाला, झरना, ससाना बस्ती छिचोल्दै अघि बढे। साङ्केतिक छलफल गर्दै समय बितेको पत्तै भएन। त्रिशुली आइपुग्यो। पश्चिम दिशातिरका उच्च तुइनालाई विपन्न रविले अँगालिसकेको बेला बास बस्ने चराचुरुङ्गीको गुन्जन। मेलाबाट फर्केका हरुवा चरुवा भैँसाला कोदाले दिनभरको नाराईमा थाकेका गोरु अघि लाएर घर फर्कन लागेका। मन्द हावा, सरिता शान्त। यस्तो गोधुलीको सुनसान वातावरणमा अशौची प्रायश्चित स्नानका निम्ति नदीभित्र पस्यो। उसका लुगामा लागेको रगतको टाटो पखाल्न बसी सहयात्री हात गोडा धुन कुल्ला गर्न थाले। दृष्टि चाहिँ प्रेमीको छातीमा उम्रिएको रौँको दायाँ भुमरीमा छ। भगवान विष्णुको वक्षमा अङ्कित भृगुको पैताला चिन्ह हो त्यो। पुरुषको छातीमा कदाचित पाइने त्यो श्रीवत्स चिन्ह साह्रै राम्रो लागेछ। अन्जान आँखा गाडेर लोभलाग्दो गरी एकटकले हेरिरहे। प्रायश्चितले नुहाई धुवाइसकेपछि खुकुरीको खिस्साबाट बटारिएको एउटा तन्तु थुत्यो, 6 दोरे झनै। त्यो ब्रह्मशिखाको ग्रन्थीलाई राम्ररी दुई हातमा सँगालेर विधिवत धारण गर्यो। गायत्री मन्त्र जप्दै कछाड फेर्यो, लङ्गौटी फुकाल्यो, पटुका बाँध्यो, टोपी लगायो, खुकुरी भिर्यो। तत्क्षण भारतीय मूलको स्थानीय मारवाडी व्यापारी अर्को पानीघाटबाट सन्ध्याकालीन पूजापाठ सकेर वापस जान लागेको रहेछ घोडामा। शेर्बुलाई मात्र देखेछ। एकान्तको फाइदा उठाउने लालसाले ऊ भएको ठाउँतिर मोडियो। ठिटीहरूसँग एक्लै दोक्लै झ्वास्स मुखामुख भएमा ऊ सधैँ पछि लाग्थ्यो। शेर्बु भाग्थे, लुक्थे। अहिले परदेशीको उपस्थितिमा त्यस्तो छल प्रपञ्चको आवश्यकता ठानिन। काममा आतुर रही। महाजन करिब 50-55को हुँदो धम्मरधुस, लेनदेनमा लगानी गर्ने। यही साहुसँग सापटी लिने विचारले आगन्तुक यस गाउँमा आएको। भेट नहोला भन्ने त्रासमा थियो। निर्धक्क भयो। जनै चुडिएदेखि मौन। अब धार्मिक बन्धनबाट मुक्त छ। मुख खोल्यो। ओहो रामकृष्ण साहुजी। साहुजीले आवाज आएतिर पुलुक्क हेऱ्यो। स्नातलाई चिन्यो। शेर्बुलाई पत्याउने उमङ्गमा थियो। दाख्नेलाई कबाबमा हड्डी ठान्यो। हिस्स बुढी खिस्स दाँत। तैपनि अन्जान बनेर हर्ष प्रकट गर्यो। आहा, गए राति राम्रो सपना देखेको थिएँ, तपाईँसँग भेट हुने रहेछ। हा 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 हा। सोध्यो, हाम्रो गाउँमा कहिले पाउकष्ट गर्नुभएको? सानो अभिवादन चढायो। सलाम काजी। काजी सम्बोधन सरकारबाट मान पाएको दर्जा होइन। खास गरेर तराई र काठमाडौँ निवासीले पहाडियालाई सहृदय बोलाउने लोकाचार पात्र हो। त्यो अन्तर्जातीय रीतिरिवाज शेर्बुलाई पनि ज्ञान छ। साउजीलाई भेटेर ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। काजी पनि चाप्लुसीमा हटेन। तपाईँ गाउँमा हुनुहुन्न कि भन्ने डर थियो, झन् यहीँ बीच बाटोमा भेट भयो। त्यही साहसले कुरा बिछ्यायो। तपाईँलाई अलिकति झिझाउन आएको। ओठ चल्यो, कुरा बुझ्यो महाजनले। आगन्तुक ऐँचो पैँचोका लागि आएको। ऊ निकै नजिक प्रस्तुत भइसकेको थियो। आगन्तुकको पाखुरामा आँखा तिखारेर सोध्यो, के को चोटपटक? भन्यो, खै हेरौँ। जखम देखाउँदै थियो घाइते। साहुले चिन्ता व्यक्त गर्यो। काजी, तपाईँलाई धेरै घाउ लागेको छ। घोडाबाट ओर्लिएर काजीको गोडादेखि शिरसम्म सविस्तार निहार्यो। गन्धनमा अन्तरछाला देखिने गरी कोपरिएको रहेछ। पिडौला फुटेर रानी मासुबाट रगत रसाइरहेको। जख्मीले उत्तर दिन पाएको छैन। साहुले घाइतेको निधार छाम्यो। निकै तापमान बढेको पायो। देह काँपेको, तथापि हँसमुख। हँसुवा बाघ मारेको सामर्थ्य रोचक तरिकाले वर्णन गर्न थाल्यो। घाउको मूल कारिणी त्यही गाउँकी घसिनी भएको बारेमा एक शब्द उच्चारण गरेन, गोप्य राख्यो। घसिनीको पनि यतिखेर प्रमोदघाटन नगराउने इच्छा थियो, खास गरेर महाजन समक्ष। अत भुइँमा उड्कला मारेर लङ्गौती पछार्न लागि। मानौ आगन्तुकसँग चिनजानी छैन, न प्रयोजन। आफ्नो वरको बोलाउने उपनाम काजी थाहा पाएकोमा महाजनप्रति कृतार्थ भयो। अब उसको खास नाम, थर, वतन पनि जान्नुपर्ने हेक्का आएछ। कान थापेर वार्तालाप सुन्न थाले। कहीँ काजीको नाम नामेसी प्रसङ्गमा आउँछ कि? महाजनले काजीलाई अँगाल्यो। उसको क्षमताको मुक्त कण्ठले प्रशंसा गर्यो। उसलाई हिंसक जन्तुसँगको भिडन्त पश्चात जीवित पाएकोमा ईश्वरप्रति आभार व्यक्त गर्यो। घाउमा मलमपट्टि नगरेर नदीभित्र पसेकोमा उकुच पल्टने त्रास देखायो। निकै बेरसम्म सहृदय भावले कठैबरा चुकचुकाइरह्यो। उसले मारेको अप्राकृतिक व्याघ्र चर्मलाई जङ्गलमा छोडेर आउन नहुने, डमरू समेत ल्याउनु पर्ने मन्त्रणा दियो। वास्तवमा त्यो परामर्श गोहीको आँसु रहेछ। धनीले गरिबलाई शोषण गर्ने दाउ। पछि त्यो करुणामय प्रतिक्रियाको रसघातन भयो जब उसले बघिनीको छाला, जुन अमूल्य निधि समान थियो, लाई हत्याउने कुरा गर्यो। त्यसका लागि जङ्गलदेखि यहाँसम्म ढुवानी खर्च उपलब्ध गराउन तयार पर्यो। हार गुहारका लागि आफू पनि साथ जान कम्मर कस्यो। वस्तुतः उसको यो तत्परता एउटा सुदखोरको सापती दिँदाको कबुलियत थियो, जुन ऋणीका निम्ति बघिनीको दारा र नङ्ग्राको चोटभन्दा दर्दनाक, किनकि बिहानदेखिको खाली पेट र लखतरान स्थितिमा त्यत्तिको लामो बाटो कसरी फर्कनु? तर दुःखकी रानी पिना खान्थिन्। उक्ति झैँ आर्थिक सङ्कटले गर्दा निर्दिष्ट हिदायत मान्नै पर्यो, अन्यथा वणिकले सापती नदिने कुरा झिक्यो।
घोडामा काठी होइन, केवल जिनपोस कसिएको। त्यही आसनमाथि रिनी चढ्यो। धनी पछाडिबाट सुस्तरी उक्लिएर सवारसँग ताँसिन पुग्यो। शेर्बुले लुगा धुन लागेको छुपछुप आवाज बन्द भयो। हातको पानी झटाझट झारेर गाला र भ्रिकुटीतिर खसेको केश कुन्तल सोहोर्दै पछाडि जुरो पारी। जुरुक्क उठेर घोड चढी गएको दिशातिर चोर आँखा तिखारे। त्यो हेराइले संवेदना प्रकट गरिरहेको थियो। दिनभरको थकाइ पश्चात अब विश्राम गर्नुपर्ने हो। चेतावनी पनि। धनीको धन जान्छ, कङ्गालको जिउ जान्छ। अर्को पक्षबाट सान्त्वना, सुखले अघाइँदैन, दुःखले मरिँदैन। यति बेलासम्म प्रस्थित केही टाढिसकेका थिए। तथापि त्यो स्थानमा भोलिपल्ट फर्केर भेट्न आउने प्रेमीको पुनर्मिलनको गोप्य इसारा प्रेमिकाले देखे।